देखिस्। अनि यो ठाउँमा आएर बस्नु पाउँदाखेरि कस्तो आनन्द फिल हुन्छ है। मौसम एकदम राम्रो छ नि त। भारी बनोस् यो जीवन। गाइस, हामी चाहिँ बाउरा छोरा अब रमिते टेन्ट टाउन चाहिँ पुग्ने लागिरहेको छौँ है। मौसम एकदमै क्लियर छ, एकदमै शीतल छ। हेर्दा यस्तो भिड छ अनि गाडी जान्छ माथि, के जान्थ्यो भिडमा। आज चाहिँ हामी रमितेतिर हिँडेका थियौँ, तर यहाँ दमकमा आइसकेपछि चाहिँ एकदमै ठुलो पानी परेको छ। अहिले चाहिँ हामी यो रातो पुलमा छौँ। ए गाडी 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 घरबाट चाहिँ हामी दमकतिर आएको थियौँ, एउटा सानो काम थियो र। तर दमकमा आएपछि एकदमै ठुलो पानी पऱ्यो अनि हामी एकछिन पेट्रोल पम्पतिर पनि रेस्ट गऱ्यौँ, बस्यौँ। अनि पानी रहेपछि हामी फेरि दमक गोल्ड स्टारमा गयौँ। गोल्ड स्टारबाट यता मधुमल्लातर्फ लाग्दाखेरि एकदमै ठुलो पानी परेर हामी त्यहाँ बसेर अहिले पानी पर्न छोडेको छ, घाम लागेको छ, एकदमै मौसम चाहिँ क्लियर छ। अहिले हामी चाहिँ मधुमल्लातर्फ लागिरहेको छौँ गाइस। यहाँ अलिकति जाम छ, पिकअप बिचमा गाडी छ, गाडी अब गाडी बिचमा राखेर हामी अब मधुमल्लातर्फ लाग्दैछौँ। अहिले चाहिँ हामी ट्याक्कै कहाँ आइपुग्यौँ भन्दा यो हिमाल माध्यमिक विद्यालयतर्फ आयौँ। अब हामी यताबाट चाहिँ मधुमल्लातर्फ लाग्यौँ। पानी पर्न रोकेको छ। मौसम क्लियर छ। अगाडितिरको मौसम देखा यसो। अघि त यस्तो गर्मी भएको थिएन है, गर्मी भएको थिएन अघि, मलाई त पुरै गर्मी आएको थियो। अब हामी चाहिँ मधुमल्ला पुग्नु लाग्यो। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जहाँ पनि याद आइरहन्छ। अब यहाँबाट हामी सिधा राइट बढ्नेछौँ, सिधा मधुमल्लातर्फ। यो बाटो राइट भएर फेरि हामी लेफ्टतर्फ लाग्नेछौँ। यो बाटो सिधै गयो भने चाहिँ मधुमल्ला है। पानी परेको थिएन है, जङ्गलमा रेकर्ड छैन नि।
गर्दैछौँ। अनि पुल आएपछि गर भनेको होइन।
फाइनल्ली अब हामी मधुमल्लातर्फ चाहिँ लागिरहेको छौँ। यहाँ चाहिँ हल्का ग्राभेल बाटो छ, पिच बनेको छैन। यस्तो ठाउँमा चाहिँ अलिकति सम्हालेर हिँड्नुपर्छ, नत्र भने बाइक स्लिप हुने सम्भावना रहेको छ। हामी चाहिँ एकदमै बिस्तारै लाग्दैछौँ गाइस। अब मावा पुल आउने आँटेको छ अरे। मावा पुल, ग्राभेल बाटो, ग्राभेल बाटोमा त गाह्रो छ। अब हामी चाहिँ मावा पुलमा चाहिँ आइसक्नु लागेको छ। धन्यवाद छ, लम्बाइ चाहिँ 250 मिटर छ। सो फाइनल्ली अहिले हामी चाहिँ मावा पुलमा आइसकेको छौँ। बाढी चाहिँ छैन, पानी परेको छैन। आज पानी भनेको दमकमा मात्रै परेको नि, यतातिर पानी परेको छैन, दमकमा ट्याक्क पानी परेको।
छोरा चाहिँ आज चाहिँ हामी रमितेतर्फ लाग्दैछौँ। र दुर्लारीको गर्मी एकदमै थियो र आज हामी चाहिँ बाउ र छोरा चाहिँ रमिते लाग्यो गाइस। रमितेको चिसो हावा खानको लागि चाहिँ आज हामी सटरडे, छोराको पनि छुट्टी, त्यही भएर चाहिँ आज हामी बाउ छोरा चाहिँ रमितेतर्फ लाग्यौँ है। अब केही समयमा चाहिँ जाडो सुरु हुनेछ। यहाँसम्म चाहिँ नर्मल वेदरै छ। अब हामी जब पहाडको क्षेत्रतर्फ लाग्छौँ तब जाडो जाडो हुन्छ। अब रमितेको वेदर चाहिँ आजको यस्तो छ, माथि हेर्नु होला, एकदमै वेदर चाहिँ एकदमै हुस्से लागेको छ।
भयो।
र अब हामी चाहिँ उकालो लाग्यौँ है रमितेको। यहाँ आउँछ मौसम फिल भएको छ। र अब हामी चाहिँ उकालोतर्फ लाग्यौँ है। अब उकालो त टर्निङै छ, यो माथिसम्म मात्रै उकालो हो, त्यहाँदेखि पछाडि राम्रै छ बाटो। तर खासै त्यस्तो उकालो होइन नि त यहाँ है, नर्मल हो। साइड भ्यू एकदमै
राम्रो राम्रो राम्रो।
जाडो हुन्छ क्या, अब जाडो गर्न थाल्यो यहाँबाट। तर आज त मौसम अब यहाँ उकालो छ एकदमै, यो चाहिँ एकदमै लास्ट उकालो हो क्या यो बाटो, यो चाहिँ उकालो हो। ए हेर, यो एरियामा हल्का उकालो छ, यहाँ माथिसम्म चाहिँ उकालो हो, यहाँसम्म चाहिँ हल्का उकालो, अलिक राम्ररी है अगाडिको भ्यू जाओस्। यति नै उकालो हल्का। अनि त्यो माथि पहिरो गएको छैन, त्यो पहिरो गएको ठाउँमा हल्का उकालो, त्यहाँ चाहिँ बाटो बनाएको छैन क्या पहिरोले गर्दाखेरि। यति नै हो यो टर्निङ उकालो, यति नै हो, साह्रै उकालो छ यहाँ त। पछि जहाँ त प्रब्लम हुँदैन क्या, आउँदा चाहिँ स्कुटीहरूको चाहिँ ब्रेक लाग्दैन क्या, बाइकको त ठिक ठिकै हुन्छ। यस्तो टर्निङ छ क्या यहाँ। एकपल्ट हामी एक वर्ष अगाडि आउँदाखेरि ड्रोन रन्नु आउँदाखेरि यहाँ हिलो फर्केको क्या पानी परेर, यहीँ बस्दा बस्दा गरेर गएको। ए यहाँ पनि घरहरू पाउँदो रहेछ अहिले त कस्तोसँगले। यो माथिको सिनारी
अँ।
अब अहिले नै हुस्से लागेको छ, पछि झन् पुस माघमा कस्तो होला है। यस गर्मीमा चाहिँ एकदमै गुड प्लेस हो क्या बस्नको लागि चाहिँ यो एरिया। जाडोमा त एकदमै गाह्रो हुन्छ। अब यहाँ ग्राभेल बाटो चालु हो, यही हो, यही बाटो बनाएको छैन क्या, यही बाटो बनाएको छैन क्या, त्यही भएर समस्या छ। यो बाटो बनाउने हो भने अलिक सहज हुन्छ नि त ड्राइभ गर्न। खोइ कहिले अहिले चाहिँ एकदमै हुस्से लागेर हेर्नु त यहाँ आगोको मुस्लो, आगो धुँगो जस्तै उडिरहेछ। आजको यो चाहिँ हाम्रो माथि रमितेको चाहिँ आजको वेदर चाहिँ यस्तो छ है। यतातिर चाहिँ पुरा हुस्सेहरू उडिरहेछ, पानी पर्नै लागिरहेछ। हामी अब माथितिर लाग्दैछौँ। यता चाहिँ हाम्रो सिद्धार्थ पहिलोचोटि पहाडतिर आएको, बिचरा डराएछ। किन डराएको नि? गाडी आयो यता आयो। नाइस सिन। जस मौसम माथि त्यो पहाडतिर चाहिँ एकदमै क्लियर छ नि त, त्यही भएर राम्रो देखिरहेछ। यतातिर हेर्दा ओहो, अनि यो ठाउँमा आएर बस्नु पाउँदाखेरि कस्तो आनन्द फिल हुन्छ है। गर्मीमा आमामा गर्मीमा शीतल हुन्छ, फेरि जाडोमा चाहिँ हदै जाडो क्या यो एरिया। हेर्नु त माथि हुस्से लागेर ए मौसम एकदम राम्रो छ नि त। Are you enjoying? या भन्न साथी, एकछिन उकालो त ग्राभेल बाटोमा हेरेको डरले बिचरा काम्नु थालिहालेछ। यस्तोले नि के कारण किन डराउनु हौ?
घाम लाग्यो।
किन डराउनु हो? डर किन बाबा भने चाहिँ लाज किन बाबा, लाज किन बाबा, डर किन बाबा? यति राम्रो ठाउँ छ यार, हेर्नको लागि यति शीतल ठाउँ छ। ओहो हो, यति राम्रो ठाउँ छ यार। सिद्धार्थ आज इन्जोय गर्न, लास्टै इन्जोय। सो गाइस, अब चाहिँ हामी बाउ छोरा चाहिँ रमितेमा चाहिँ इन्जोय गर्नेछौँ है। सो माथिको पहाडतिर हेर्दा कति राम्रो छ सिन। से हुस्से लागिरहेछ है, पुसमाको जस्तो चाहिँ हुस्से लागेको छ यस्तो गर्मीमा पनि। तर उर्लाबारीतिर चाहिँ पाकिन्छ गर्मीले, पङ्खा र एसी बिना बस्न सकिँदैन। यहाँ चाहिँ आउँदाखेरि हेर्न है, पङ्खा चाहिँदैन यहाँको मान्छेलाई, न त एसी चाहियो न पङ्खा चाहियो। सो कुल। यस्तो गर्मी सिजनमा त यहाँ बेलुका सिरक ओढेर सुत्नुपर्छ भने तल उर्लाबारीमा चाहिँ एसी बिना बस्न सकिँदैन, पङ्खाले त कामै गर्दैन। सो हेर त कति राम्रो छ यहाँको मौसम, यहाँको सिन, यहाँको वातावरण। ओहो हो, मलाई चाहिँ यो ठाउँमा आएर बस्न चाहिँ एकदमै मजा लाग्ने क्या, मन परेको छ क्या। यदि सिधा त यो एरियामा आएर बस्न सक्छस् त? यो एरियामा आएर अब तँ बस्न सक्छस् घर बनाएर? किन? म त यतै घर बनाउँछु अब।
बनाउनु त बनाउनु
तँ उर्लाबारीमा बस, म यहाँ बस्छु ल, हेर्छु।
ल ल,
म त यो ठाउँ त एकदम मन परेको छ बस्नको लागि त।
म त उतै बस्नु।
उतै बस्ने? किन गर्मी नै मन पर्यो?
ए
मलाई त यही ठाउँ एकदम मन परेको छ। पहिला त यो बाटो साटो केही थिएन नि त, सानो गोरेटो बाटो थियो नि त पहिला त। अहिले पो बाटो बनाएर यहाँको जग्गाको भाउ पनि बढ्यो। पहिला त कहाँ यहाँ त फाला 1-2 लाखमा फाला फाला आउँथ्यो जमिन। अहिले पो यहाँ बाटो घाटो बिजुलीले गर्दाखेरि पो यहाँको अलिकति, अनि व्यवसाय वातावरणले गर्दाखेरि, व्यवसायले गर्दाखेरि चाहिँ जग्गाको भाउ वात्तै बढेको हो क्या। नत्र अन्त के यहाँ पहिला यहाँ त जङ्गलै थियो नि त, बाटो घाटोले गर्दाखेरि त यहाँको विकास भएको हो। अब अझै यो ठाउँ एकदम डेभलप हुन्छ, किनकि व्यवसायको कारणले गर्दा पनि एकदमै राम्रो छ। गर्मीमा एकदमै राम्रो बस्न। त्यो पारिपट्टि कस्तो दामी छ, ट्याक्क घामको किरण त्यहाँ परेको छ क्या होइन? हेर त लु, यो ठाउँ तँलाई मन परेन अरे बस्न? किन डर लागेर जङ्गल देखेर? डरायो बिचरा। हो टर्निङ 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 यस्तो उकालो छ हेर्न है।
कहिले आउँछ?
कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी बनोस् यो जीवन।
भाइ भाइ
ट्याक्क टर्निङ हेर त, ऊ तल ओह्रालो हेर्न, आहा हेर त कति मान्छे आउँछ यो ठाउँमा हेर्नको लागि। त भन्छस् यो ठाउँ मन परेन, यति रमाइलो छ यो ठाउँ, अनि मन परेन भन्छ। हाम्रो सिद्धार्थलाई चाहिँ मन परेन भन्छ। हे दुनियाँ मान्छे यो ठाउँ देखेर लोभिसकेको छ। पछि पछि त यो ठाउँमा मान्छे थोरै बाक्लो हुँदैन हेर्न। अब 10-15 वर्ष पछाडि हेर्दा यहाँ घरै घर हुन्छ, सबै बिल्डिङै बिल्डिङ हुन्छ। झन् त्यो त्यति बेला त यो ठाउँको त मूल्य त झन् आकाशिन्छ, कहाँ पुग्छ पुग्छ नि। त्यसैले बेलैमा चाहिँ यो ठाउँमा चाहिँ हल्का अलिक सम्म ठाउँमा चाहिँ एउटा यसो एउटा घर बन्ने टाट्टासँगले कम्पाउन्ड साइडको लिइहाल्नुपर्छ क्या सिद्धार्थ। यता ल्याऊ अब। सो फाइनल्ली गाइस हामी चाहिँ बाउरा छोरा अब रमिते टेन्ट टाउन चाहिँ पुग्नै लागिरहेको छौँ है। मौसम एकदमै क्लियर छ, एकदमै शीतल छ। हाम्रो सिद्धार्थलाई चाहिँ यो ठाउँ चाहिँ जङ्गलले गर्दा मन परेन अरे, तर मलाई चाहिँ एकदमै मन परेको छ यो ठाउँमा बस्नको लागि चाहिँ, गर्मीको लागि चाहिँ एकदम बेस्ट, गर्मीको लागि चाहिँ एकदम बेस्ट यो ठाउँ गाइस। अब यहाँबाट चाहिँ टेन्ट टाउन जान्छ क्या। ऊ यो मान्छे छ नि, ऊ त मान्छे आमा हेर्दा आज शनिबार यहाँ बस्ने ठाउँमै छैन। गाडी हेर चालु गरिस् हेर्न, थोरै छ त मान्छे, आज यहाँ ठाउँै पाउँदैन, यस्तो भिड छ। ए अन गरे भिडियो हेर त यस्तो भिड छ। अनि गाडी जान्छ माथि, के जान्थ्यो भिडमा। आमामामामामा। यो चाहिँ टेन्ट टाउन जाने बाटो, त्यहाँ चाहिँ एकदमै सब्जी व्यापारहरू अहिले चाहिँ लागेको छ। हामी यहाँबाट सिधै अब टेन्ट टाउनतर्फ लागिरहेछौँ। र आज चाहिँ मौसम एकदमै हुस्से लागेर पुरै पुस माघको वेदर जस्तै भएको छ र मौसम एकदमै क्लियर छ। आज मान्छेको भिड, आज टेन्ट टाउन हेर्ने एकदमै भिड छ। आज हामी सिद्धार्थसँग बाउरा छोरा पनि हामी लाग्दैछौँ। बाइक चाहिँ हामीले तलै राख्यौँ, बाटो खराब भएको कारणले गर्दाखेरि। अरे यति उकालो गर्दै फाइनली गाइस अहिले हामी माथि टेन्ट टाउन आइपुगेका छौँ।
पालिदियो भने घरको सबै
टेन्ट टाउन ल यही हो टेन्ट टाउन है। सिधा देखिस् जान्छु म कालो बेस अरे। अब यसको के छ आम क्या हो ड्यामल्याम बेस क्याम्प अरे यो चाहिँ होइन। ए यो चाहिँ कञ्चनजङ्घा अरे, कस्तो छ कञ्चनजङ्घा? अहिले त अर्कै बनाएको नि, पहिला अर्कै बनाएको छ पहिला। माथि हिमाल क्याम्प यहाँ अहिले मोडिफाई गरेको छ पहिला पनि। ल सो फाइनल्ली हामीले चाहिँ टेन्ट टाउन पनि घुमिसक्यौँ। अब हामी लाग्दैछौँ घरतिर चाहिँ। यहाँ चाहिँ अब एकदमै भिड भएको कारणले गर्दा हामीले केही पनि खाँदैनौँ। अब हामी तल गएर नास्ता पानी गर्नेछौँ। उकालो ओह्रालो हिँडेको फर्स्ट टाइम होला सिद्धार्थ पहाडको, थाकेर अब भरे निन्द्रा मजाले लाग्छ। आफै त अनि आउने होइन टेन्ट टाउन, बिचरा टेन्ट टाउन भएर चाहिँ बिहानदेखि अस्तिदेखि भनेको है, बिचरा टेन्ट टाउन आएपछि थाकेर उकालो ओह्रालो यस्तो ओह्रालो ग्राभेल बाटोमा हिँड्दाखेरि है न त नास्ता खानु पाइयो होइन, एकदम भिड।
तर योभन्दा उकालो थिएन नि माथि हामी गएको पाथिभरा। यो त नर्मल हो नि, यो त खास त्यस्तो उकालै होइन। किन यसमा के थाकिन्छ र यसमा, होइन पुनु? उकालो छैन नि होइन, उकालो छैन त।
के बोल्नु छ?
बिचरा थाक्यो भन्छ योभन्दा कस्तो कस्तो।
यहाँबाट पो आउँदो
यो सर्टकट बाटो हो नि त, यो त यता सर्टकट जान सकिन्छ, तर सानो बाटो छ। सो आमामा थोरै मान्छे आउँदैछ त। भाइरलै भयो यो प्लेस भने आम्मा तल।
गइरहेको कुदेको होइन।
सो आजको के भयो त गाइस?
ठुलो ल्याएर
ओ गाइस, आजको के भयो त? यात्रा कस्तो भयो त? टेन्ट टाउनको, टेन्ट टाउनको यात्रा कस्तो भयो?
छिटै
मन परेन अरे टेन्ट टाउन? यो त चिसो खाने ठाउँ भयो त, कहाँ त्यो रमाइलो गर्ने ठाउँ भयो त यो त। ल तान्नु छोड्यो क्या हौ गाडीले। सो गाइस फाइनल्ली हामीले चाहिँ टेन्ट टाउन पनि घुमेर आइसक्यो। अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ गाइस। सो आउने क्रममा चाहिँ यहाँबाट चाहिँ तलको भ्युज चाहिँ यस्तो छ, हेर्नु होला त्यो तलको खोलाहरू। आजको गाडीमा जङ्गल गाडीमा यो बाटो हिँडेको थियो।
अँ
त्यहाँ बन्दैछ दुईटा पुल बन्दैछ त, मिक्ला खोला बक्स पुल, ल दुईटा पुल बनाइदियो यहाँ। गाडी आउने जाने धेरै डेभलप भएको छ। सो हामी चाहिँ अहिले माथि रमितेबाट चाहिँ अहिले यो लन्डन ब्रिज भन्ने ठाउँमा चाहिँ आएको छौँ। हामी दुईजना हाम्रो साथी मेरो साथीसँग लन्डन ब्रिजमा हामी चाहिँ अहिले घुम्दैछौँ। तलको यो बोक्रा खोला, तलको चाहिँ बोक्रा खोला बगिरहेको छ। यो चाहिँ लन्डन ब्रिज है गाइज, लन्डन ब्रिज। बाढी त ठुलै आएको रहेछ पहिला त है, तर अहिले चाहिँ सुकिसकेको छ guys. We are in the London Bridge. So with my best friend Mister Siddhartha Tamang. Come hey छिटो, डर लाग्यो? डर लाग्यो? मेरो साथीलाई चाहिँ यहाँ डर लाग्यो अरे। मेरो is my best friend, मेरो best friend, is my best friend, is a fright.
डर लाग्यो।
London ब्रिजमा हिँड्नको लागि डर लागेछ बिचरालाई। सो अस्ति बाढी आउँदा चाहिँ यो सबैतिर चाहिँ पुरै आएको रहेछ होइन, तर अहिले चाहिँ छैन, पानी सुकिसकेको अवस्था। सो यो चाहिँ लन्डन ब्रिज गाइस, हेर्नुहोस् होला। यो चाहिँ उर्लाहारीमा रहेको है, उर्लाहारीमा रहेको। टाढीबाट आउँदा हामी माथि मिक्लाजुङ टेन्ट हाउस रमितेबाट आउँदाखेरि चाहिँ यसो लन्डन ब्रिजको पनि दर्शन गरौँ न भनेर चाहिँ हामी यो बाटो आयौँ। मेरो छोराले चाहिँ, मेरो साथीले चाहिँ देखेको थिएन र यो लन्डन ब्रिज, त्यही भएर चाहिँ साथीलाई घुमाउनको लागि चाहिँ ल्याएको। तर मेरो साथी घुम्नै मान्दैन। हेलो साथी, ओ साथी यता हेर न साथी, ओइ साथी यता हेर न। साथी पनि फेरि आँडो खालको साथी छ क्या, ल एकदमै आँडे साथी, कुरै मिल्दैन साथीसँग। लु आइज साथी, मेरो साथी हो। मेरो साथीलाई चाहिँ दिनभरि जति खाए पनि भोक लागे लागे गर्छ मेरो साथी।
मेरो साथी is always hungry, hungry साथी is always hungry. एकबार आयो नि त, टुगेदर टुगेदर। ओ my साथी, हेर्न मेरो साथी रिसाले बगाल। साथी कुदो, साथी कुदो।